क्यानाडाको पिआर छ कि छैन? यो क्वेसन मलाई सबैले सोध्ने। आज यो भिडियो मार्फत म सबै कुरा अनेस्ट र क्लियर भन्न चाहन्छु। मसँग पिआर छ कि छैन? यो भिडियो कसको लागि? यदि तपाईँ नेपालदेखि क्यानाडा आउँदै हुनुहुन्छ, क्यानाडा आइसक्नुभयो, if you are holding student permit, work पर्मिटमा हुनुहुन्छ भने, पिआरको कन्फ्युजनमा, जबको कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। यदि तपाईँलाई फ्ल्याट एन्सर चाहिएछ, यससँग पिआर छ कि छैन भनेपछि यो टाइम स्ट्याम्पमा गएर भिडियो हेर्दा हुन्छ। त्यहाँ चाहिँ मैले फ्ल्याट एन्सर भनेको छु, मसँग पिआर छ कि छैन। तर यो भिडियो मार्फत तपाईँलाई केही इन्फर्मेसन, तपाईँसित केही एक्सपिरियन्स मसँग सेयरेबल होला भनी तपाईँलाई लाग्छ भने यो भिडियोको अन्तिमसम्म हेर्नुहोस्। आजको यो भिडियोमा I'm gonna try to explain all the experience. यो मेरो एक्सपिरियन्स हुनेछ। म पनि तपाईँ जस्तै हो। 2-4 वर्ष अगाडि मैले पनि क्यानाडा आउने सपना राख्थेँ। अहिले म क्यानाडा छु। पिआरको आज टपिकमा कुरा गर्दैछु। दुई चार यदि तपाईँ नेपालदेखि हेर्दै हुनुहुन्छ भने तपाईँ पनि म जस्तै हुन सक्नुहुन्छ। यो समस्याहरू तपाईँलाई पनि भविष्यमा आउन सक्छ। त्यही भएर चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु धेरै हाइली रिक्वेस्ट गर्दछु। सुरुमा आजको भिडियोको टपिक क्वेसन एन्ड एन्सर टाइपमा हुन्छ। आज क्वेसनहरू मैले भन्छु, तर एन्सर तपाईँसित मेल खान जान्छ। सुरुबाट क्वेसन नम्बर 1बाट सुरु गरौँ। फर्स्ट क्वेसन, म केमा काम गर्छु? फर्स्ट थिङ, मेरो हेल्थ केयर फिल्डमा पर्छ। मेरो रोल, जब टाइटल अप्टोमेट्रिक एसिस्टेन्ट। म कहाँ काम गर्छु? ह्यालिफ्याक्स। अनि कस्तो ठाउँमा काम गर्छु? अप्टोमेट्रिस्ट अफिसमा, जहाँ आँखा चेक हुन्छ, I exam. So म डक्टरसित काम गर्छु। That's answer your first question. मैले यो काम कसरी पाएँ? How did I find this job? Easy answer, Indeed. तर यसको पछाडि पनि स्ट्रगल छ। मैले यो काम चाहिँ छुट्टै मिराकल गरेर पाएको, तर यसको योभन्दा पहिला मैले काम गरेको थिएँ, त्यो पनि अप्टोमेट्रिक अफिसमै काम गर्थेँ, डक्टरहरूसितै काम गर्थेँ। त्यो पनि सबै हेल्थ केयर फिल्डमै थियो। त्यो सबै काम मैले इन्डिडबाटै पत्ता लगाएको। तर त्यो भन्दैमा मैले in person resume, reference, Indeed, Glassdoor, अनेक थरीहरू, लिङ्कडिन, एभ्रिथिङ म सबै ट्राई गरिसकेँ। तर मैले यो काम चाहिँ इन्डिडबाट पाएको। यदि तपाईँलाई पनि आफ्नो तपाईँ अहिले काम छैन तपाईँसित भने, काम खोज्दै हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्। ह्यालिफ्याक्समा हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् मलाई, मैले केही व्यवस्था गर्न सक्छु। I will try my best. तर ह्यालिफ्याक्सभन्दा बाहिर हुनुहुन्छ भने मलाई थाहा छैन। अनि हेल्थ केयर फिल्डमै हुन्छ है फेरि। यो भनेको बोनस। तपाईँले यहाँसम्म भिडियो हेर्नुभएको छ नि, यो तपाईँलाई बोनस जस्तो। पिआर प्रोसेस कस्तो थियो, कतिको लामो थियो? मेरो आफ्नो स्टोरी भन्दाखेरि जब म नेपालदेखि आएँ, पिआर भन्ने प्रोसेस दिमागमै थिएन मेरो। म जस्तो क्यानाडा स्टडी गर्नु भनेर आएँ, त्यसपछि म वर्क पर्मिटमा गएँ। त्यो बेला मलाई थाहा पनि थिएन। जब म ओन्टारियोमा पढेको, म चाहिँ स्टुडेन्ट, इन्टरनेसनल स्टुडेन्ट। त्यसपछि म टोरन्टोदेखि नुनाभुट पुगेँ। सबैलाई थाहै छ, मेरो ब्लग हेर्नुपर्छ भने। यदि फर्स्ट टाइम भ्युवर हो भने म चाहिँ नुनाभुट गएँ। अहिले म ह्यालिफ्याक्स। ह्यालिफ्याक्समा what did I target? AIP, NSPNP। एआइपीको Atlantic immigration programme, एनएसएनपी भनेको नोभा स्कोसिया नोमिनी प्रोग्राम, थाहै छ होला। तर एउटा के मिस्टेक भन्दाखेरि जब सुरुमा क्यानाडा आउँदाखेरि चाहिँ पिआर भन्ने दिमागमा थिएन। पछि क्यानाडा आइसकेपछि बल्ल दाईहरूबाट सुनेपछि, ओ पिआर इम्पोर्टेन्ट रहेछ है, पिआर भन्ने प्रोसेस गर्नुपर्ने रहेछ है। तर म आउँदा 2-3 वर्ष पहिला पिआर धेरै पाउन अलिक सजिलो थियो, तर अहिले अलिक कम्पिटेटिभ छ। हो, यस, मार्केट अलि तातो छ। तर अहिले अब तपाईँ क्यानाडा आउँदै हुनुहुन्छ भने make sure you select a good subject, health care, skill based सब्जेक्टहरू चुज गर्नुहोस्। यदि तपाईँ क्यानाडामा हुनुहुन्छ भने, अब भर्खर स्टुडेन्ट पास हुँदै हुनुहुन्छ भने move to the right province, आफ्नो स्कोर बढाउन खोज्नुहोस्, इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट धेरै ल्याउन खोज्नुहोस्। त्यही हो, त्यही नै हो मेरो सल्लाह।
भिडियो अब अन्तिमतिर आउनु थालिसक्यो। मेरो पिआर छ कि छैन? वास्तवमा भन्ने भने साथीहरू, मेरो पिआर छैन। म अझै पनि स्ट्याटसमा छु, मेरो पिआर स्ट्याटस भएको छैन। तर यो भन्दैमा I never I मैले गिभअप चाहिँ गरेको छैन। I'm working on it. मसँग एन्सर छैन, मसँग यसको रिजल्ट यतिखेर आउँछ भन्ने छैन मसित, तर I'm working on it. गाह्रो छ तर हार मान्ने होइन। त्यही हो मेरो, मसँग पिआर छैन। तपाईँको एन्सर, तपाईँले यो भिडियो पिआरको लागि मात्र हेर्नुभएको थियो भने तपाईँको एन्सर भइयो, तपाईँले भिडियो बन्द गर्दा हुन्छ। अब होइन त अब थोरै अब यो विदेशको लाइफको बारेमा तपाईँलाई बुझ्न छ भने म तपाईँलाई थोरै भन्छु। अब विदेशी जीवन तपाईँलाई थाहै छ, तपाईँ बाहिर विदेश गइसक्नुभएको छ भने तपाईँलाई थाहा छ। तपाईँ नेपालमा हुनुहुन्छ भने यो भिडियो तपाईँ यहाँबाट तपाईँले हेर्नुहोस्, तपाईँलाई डेडिकेटेड छ। विदेशको लाइफ भनेको कहिले खुसी कहिले दुःख, कभी खुस कभी गम भने जस्तै हो। सधैँ सधैँ सबै कुरा मिल्छ भन्ने छैन होला, हाई एक्सपेक्टेसन होला आउँदाखेरि, तर यहाँ आएपछि नमिल्ला, मान्छेहरू दुःखी होउन्, कुनै कुनै दिन दुःखमा जाला। तर मैले सधैँ के भन्छु भन्दाखेरि चाहिँ next day will be better, भोलिको दिन पक्कै नै राम्रो हुनेछ। त्यही भएर एम हायर। अब मोटिभेसनल स्पिकर चाहिँ होइन म, तर मेरो एक्सपिरियन्स अनुसार म पनि आएपछि सुरुमा I did, म पनि 10-15 घन्टा बाहिर उभिएर बाटोमा उभिएर बसेको, पैसा $0 कमाएको दिन पनि छ मेरो। म बाहिर 12 घन्टा बाहिर उभिएर बाटोमा $0 कमाएको दिनहरू पनि छन्, नभएको होइन। तर कुनै दिन यस्तो पनि छ मैले धेरै कमाएको दिन पनि छ। त्यही भएर चाहिँ दिन आउँछ त्यो, तर स्ट्रगल गर्न छोड्नु हुँदैन। मैले सधैँ काम खोजेँ, every day I work, every day I look for new opportunity. तर अब अहिले चाहिँ म पिआरको प्रोसेसमा छु, तपाईँलाई म अघि नै भनिसकेँ यो कुरा चाहिँ। ल साथी हो, आजको भिडियो यति नै। अहिलेलाई आजलाई यहीँ बन्द गरौँ, भोलि अर्को भिडियोमा भेटौँ। अनि कमेन्ट लाइक हान्न चाहिँ नबिर्सिनु। तपाईँलाई के म करेक्ट छु कि रङ छु कमेन्टमा भन्न नबिर्सिनुहोस्। आजलाई यति नै। अनि जानुभन्दा पहिला खाना खानुभयो? म खाना खान जान्छु। See you tomorrow.